र आज जेमिरे अस्ति नै विवादित ठाउँमा आज सबै सरसहमति भइसकेको छ र एकदमै वडा नम्बर 20 मा आज जेमिरे भन्ने ठाउँमा हामी पुगिसकेको छौँ। एकदम बृहत श्रमदान सुरु भइसकेको छ र यहाँ देखिसक्छौँ हामी साथीभाइहरू पुरै पाइप बाँध्दै हुनुहुन्छ र यो तल रोडमा लग्नेछ। सबैजना यसो हेर्नुहोस्, सबैजना बृहत श्रमदान हुँदैछ।
है। एकछिन नसल बलाउँ, नसल बलाउँ, कुन्दन सर नसल बलाउँ, भयो, जति नै गर्दा पनि त्यति नै हो है। नसल बलाउँ, भरे सल बलाउँ। अब हामी यहाँ आइपुग्दै झन्डै आधा दिन बित्यो। अब के गर्ने, यस्तै विकट ठाउँमा हाम्रो श्रमदान भइरहेको छ। अब ध्यान दिनुपर्ने कुराहरू हुन्छ एक दुईवटा। अब हामी यो पाइपहरू तानेर यता उँधो झर्छौँ। भिरालो छ, यस्तो खालको है, चिप्लो छ। सधैँ आइराख्ने मान्छेलाई त बानी छँदैछ, देखेकै छ। पहिलो दिन मात्रै आउने मान्छेले चाहिँ अब निकै होस पुऱ्याउनु पर्ने हुन्छ। एउटा पाइपमा हामीले 9वटा जति डोरी बाँधेको छौँ, 9वटा मात्रै डोरी भएपछि 9जना मात्रै मान्छे त्यहाँ जानुपर्छ। हामी विभिन्न समूहमा आएको छौँ होला, एउटा समूहको 15 जना 20 जनाको पनि हुनसक्छ। हाम्रो समूहको चाहिँ त्यो हो भनेर एउटा पाइपमा चाहिँ 20 जना अनि एउटा पाइपमा चाहिँ 3 जना झुन्डेर हुँदैन है। ब्यालेन्स अफ the force होइन गर्नुपर्छ। यहाँ तलतिर गइसकेपछि पाइप तान्नु पर्दैन, त्यो आफै सुल्किन्छ। तर सुल्किने पाइपलाई छोड्नु हुँदैन। फेरि एकचोटि भनौँ है, पाइप त्यहाँ तल लगेपछि आफै सुल्किन्छ। सुल्किँदै गयो, सुल्किएपछि छोड्नु हुँदैन। किन छोड्नु हुँदैन? पाइप सुल्किएर गयो भने तल फेरि आफ्नो साथीले त्यसलाई लाग्न सक्छ। यसो उँधो झर्दाखेरि ढुङ्गाहरू पनि छ, ढुङ्गाहरू पनि हामीले हेर्नुपर्छ। ढुङ्गा लडायो भने फेरि तल साथीले लाग्न सक्छ। सेफ्टीको कुरा हो यो। ती चिजहरू छन्। अरू ठुलो काम हामीले केही गर्नुपर्ने छैन। अगुवाई गर्ने साथीहरू होइन, बाटो चाहिँ अलिकति आज मिस्टेक भयो, त्यसले गर्दा हामी थुप्रो घुम्यौँ। केही छैन, हाम्रो इलाका घुम्यौँ, रमाइलो पनि भयो होला होइन। बेलुकासम्म घुम्नु पाए पनि हुन्थ्यो भन्ने पनि लागिरहेछ, तर यता फेरि काम सक्नु पाए पनि हुन्थ्यो भन्ने पनि लागिरहेछ। अब हामी अगुवाई गर्ने साथीहरू को को हुनुहुन्छ होइन, तपाईँहरूले हाम्रो मेलो कहाँ हो, कहाँसम्म पाइप आइपुगेको छ, कहाँदेखि कता लानुपर्ने भन्ने यहाँ काम गर्ने, दैनिक काम गर्ने कर्मचारी भाइहरू पनि हुनुहुन्छ, उहाँहरूले भन्ने हो बा यता पो लाने हो कि बा यता पो लाने हो कि भनेर गाइड तपाईँहरूले गर्ने हो। त्यो गाइड गरे अनुसारको काम हामीले गर्नु हो। यहाँ हामी कति चाहिँ कहीँ हुन्छौँ भने आ म छँदैछु भनेर गइन्छ, तल कहाँ गइन्छ गइन्छ, अघिको जस्तो होइन। त्यसले गर्दाखेरि रुट देखाउने त्यो मेलो जान्ने मान्छेले, हाम्रो ओमजी होला, बले भाइहरू होला, उनीहरूले अगाडि अगाडि मेलो देखाउने, पछाडि पछाडिहरूले फलो गर्ने। राम्रो ध्यान दिउँ है, मिस्टेक भइहाल्छ भरे फेरि। अब हामीले एकै लटमा यो बोक्न सके त राम्रो हुन्थ्यो, एक लटमा बोक्न सकिँदैन होला। कोही आउँदै पनि हुनुहुन्छ, माथि देख्दैछु, अब बेलुकासम्म त आइपुग्नुहुन्छ पक्कै पनि होइन। केही छैन, केही छैन, श्रमदानमा आएको हो हामी होइन, सबैलाई मैले सम्मान गर्नै पर्छ जस्तो लाग्छ मेरो। ध्यान दिउँ है, ध्यान दिउँ है, ध्यान दिउँ है। फेरि अब दुई चारवटा कुराहरू अब हामीले अब सुरु गर्छौँ है। सुरु गर्दाखेरि तछाड मछाड अगाडिको पाइप छँदैछ, ध्यान दिउँ है, अगाडिको पाइप छँदैछ, त्यसमा चाहिँ उछिनेर फेरि होइन तल प्राइज राखेको छैन, पुरस्कार छैन तल होइन, पहिलो पुऱ्याउनेलाई पुरस्कार यति भन्ने छैन त्यहाँ होइन, नगद पुरस्कार त्यस्तो केही ट्रफी छैन। त्यसले गर्दा अगाडि लाइन गएको अगाडिको पाइप लागिसकेपछि मात्रै पछाडिको मान्छे जाने। नबोलौँ न, नबोलौँ, म सकेर कति बोल्ने हो, माइकै दिन्छु है। त्यसले गर्दाखेरि अगाडिको पाइप गइसकेर मात्रै पछाडिको पाइप हामी लान्छौँ। यी कुरा किन सुन्नुपर्छ भने भरे मिस्टेक हुनसक्छ, चोटपटक लाग्न सक्छ क्या। फर्स्ट एड किट बोक्ने बाङदेलजी होइन, तपाईँ एभाइलेबल हुनु जरुरी छ तलतिर, यहाँ होइन है। किचनमा दुई चारजना मान्छे मात्रै बस्दा हुन्छ। किचनमा बस्ने कारण हामी पिकनिक आएको थोडा हो है, किन किचनमा बसिराख्ने? छोरा मान्छेहरू सबै साइडमा, एक दुईजना यहाँ है। हामी तल एक लटमा पुऱ्याइसके त राम्रो हुन्थ्यो, तर सकिन्छ जस्तो लागेको छैन कि सकिन्छ कि खोइ मान्छेहरू त फेरि डोरी सक्यो भन्छ, हामी त्यस्तो खालको पनि छ फेरि होइन, त्यस्तो खालको पनि छ। अब हामीले तल डोरी पुऱ्याइसकेपछि त्यो डोरी खोलेर ल्याउने हो।
किनभने त्यो डोरी मात्रै हामीले हजारौँ लाखौँको किनिराखेका छौँ क्या, होइन? त्यसले गर्दा त्यो डोरी खोलेर ल्याउने, त्यसले फेरि यिनीहरू बाँधेर लानुपर्छ। यो चाहिँ डोरी तलै छोडिराख्यो अनि यहाँ आएर हातले लाने कुरो भयो, होइन? अलिक बलियो बलियो खालको म जस्तो भनेर भन्नु नमिलेको, होइन? भन्नु नमिलेको म जस्तो मान्छे चाहिँ दुई तिनचोटि हामी आउनुपर्छ, होइन? अलिक दुब्लोहरू चाहिँ एकचोटि मात्रै गर्दा पनि हुन्छ होला। साह्रै हिँड्न पनि असजिलो भयो भन्ने मान्छे चाहिँ नजानु, यहीँ बस्नु यसो, होइन? यहीँ यसो बस्नु है, तल नआउनु। ल, हिँड्ने बानी नहुने, चप्पल लाएर आएको, साडी लाएर आएको, होइन, करिया लाएर आएको छोरीचेलीलाई मेरो अनुरोध तपाईँले यहीँ बस्नु है, तल बिजोग यति भनौँ है। र अब आज गीत नसुनौँ, किनभने आधा दिन भइसक्यो, होइन? आधा दिन भइसक्यो, गीत चाहिँ नसुनौँ, होइन? गीत सुन्दा फेरि फिल्म हेर्नु मन लाग्छ, होइन? बानी त्यस्तो छ नि त, हाम्रो शौकिन छौँ। ल अब त्यसो गरौँ र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। आज एकछिन है, एकछिन सकेको छैन, एकछिन नचलबलाउँ है, जति नै एकछिन बसौँ, एकछिन बसौँ, तपाईँलाई दुईवटा पाइप दिइहाल्छु है, लोभ नगर्नु, दुईवटा तपाईँ तिनवटा बोक्दा पनि हुन्छ। सुन्नु है, आज हामीलाई खाना स्पोन्सर गर्नुहुने को रे, को रे भनौँ न,
के
संस्थाको नाम के हो भनौँ न?
सुन्दर व्यवसाय सङ्घ।
सौन्दर्य
सङ्घ।
व्यवसायी सङ्घ नेपाल है। हाम्रो चाहिँ नि पहेँलो टी सर्टमा उभिनुहुने हाम्रा दिदीबहिनीहरू, उहाँहरू ब्युटिसियन हुनुहुन्छ, मान्छेलाई सुन्दर बनाउने है। ब्युटी मात्रै होइन, उहाँसँग मसल्स पनि छ कि मैले देखेँ, त्यसले गर्दा बी केयरफुल। उहाँहरूलाई ताली बजाएर
ताले ताले ल ताले
उहाँहरूले आज श्रमदानको खाना स्पोन्सर गर्नुभएको छ। हाम्रो कमला सिस्टर लगायत उहाँसँग जोडेर आउनुहुने त्यो सङ्घका प्रतिनिधि, पदाधिकारी, सदस्य सम्पूर्णलाई हार्दिक धन्यवाद छ। त्यसै गरी हाम्रो निलो टी सर्टमा कुन चाहिँ टिएलओ, कुन चाहिँ टिएलओ, सङ्घर्ष चोक टिएलओका दाजुभाइहरू आउनु भएको छ, उहाँहरूलाई पनि हार्दिक स्वागत छ है। ताली बजाएर स्वागत गर्नु। विभिन्न ठाउँबाट यहाँहरू आउनुभएको छ भन्ने कुरा छ, उहाँहरूलाई पनि स्वागत छ है।
जीवन विज्ञान।
ल, र जीवन विज्ञान भन्ने संस्थाका केही साथीहरूलाई पनि देखिरहेको छु, उहाँहरूलाई पनि धन्यवाद छ। अब अरू श्रमदातालाई त मैले के धन्यवाद दिइरहेको, तपाईँहरूलाई चाहिँ मलाई धन्यवाद भनेर भन्नु नभएको, नत्र भनिहाल्थेँ होइन। ल धन्यवाद छ सबैजनालाई।
ल ल लागु।
अब म हुँ श्रमदाता चाहिँ भनौँ होला, गीत नसुने पनि है। म हुँ श्रमदाता भनौँ त, कस्तो राम्रो सुन्यौ। म हुँ श्रमदाता भनौँ त, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास। हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने, म हुँ श्रमदाता। ऐना हेर्दा कसलाई देख्छौँ हामी? यो देश कसैले बनाउँछ भने तपाईँ आफै खुद हो, यो देश कसैले बचाउँछ भने तपाईँ आफै खुद हो। अरूको आशा हेरेर, अरूको विश्वास गरेर हामीले धोकामाथि धोका है मात्रै पाउन सक्छौँ, तर आफूले आफैलाई विश्वास गर्नुहोला, आफ्नो पाखुरामा विश्वास गर्नुहोला। त्यो चेतना र त्यो एउटा उत्साहका साथ हामी श्रम गर्नेछौँ। मैले अघि भनिहालेँ, भिरालो छ, पछाड मछाड जाँदैनौँ, गएको पाइपलाई पक्रिँदै झार्छौँ, टेक्दै झार्छौँ, सुल्टिन दिँदैनौँ, एकले अर्काको एकदमै सुरक्षाको ख्याल राख्छौँ। हामी यो साइडबाट जान्छौँ, कतिजना जान्छौँ यताबाट? यता कति माला जान्छ?
कति माला? कसले भन्यो त्यो? बलेले हो? बले भाइले? ल बले भाइ तिमी अगाडि लाग, सर र लैजाऊ है। अनि यता कति माला जान्छौँ हामी? सबैजना जान्छौँ है। ल ठिक छ, ल अब उठाउँ होला है। ल जय होस् सबैको, धन्यवाद।
जय होस् जय होस्।
यता लैजाउँ बले भाइको अगुवाईमा, यता लैजाउँ हाम्रो ओमजीको अगुवाईमा है। त्यो गङ्गा भाइ पनि यता कुद्नु, बले भाइ यता कुद्नु होइन, अप्ठ्यारो छ होइन, तर असम्भव छैन, सम्भव। यही डोरीहरूलाई खोलेर हामी ल्याउँछौँ है, तल पुऱ्याएर लाइनमा पुऱ्याएर राखेर। ल ल निस्कौँ सबैजना, बाँधिदिएकै छ, स्याट बोक्दै हिँड्ने।
एउटा पाइपमा 9जना, 5जना, 4जना छोरा मान्छे, 5जना छोरी मान्छे, एउटा पाइपमा 9जना, एउटा पाइपमा 9जना, 5जना छोरी मान्छे।
ल विशेष श्रमदान पाइप बोकेर एकछिन बसेको, पाइपमाथि नै बसिरहेछ अब। प्रचण्ड घाम। मेयर साहब अगाडि ब्रिफिङ दिनु लाग्नु भएको छ है।
बेच्नुहुन्छ, कोही किन्न आउँछन् कि?
हामी सैकडा 200 150 अनि हामी बोटैमा ठेक्का पनि दिइहाल्छौँ।
बोटैमा दिन्छौँ
सैकडा 200 भनेको कस्तो?
100 दानाको
100 दानाको 200 रुपियाँ,
200 भनेपछि एउटा दानाको 2 रुपियाँ पर्यो।
2 रुपियाँ पर्यो। हो,
अनि ए व्यापारीको हातमा पर्यो भने ठेक्कै ए एउटा बोटको ठेक्का कति लिन, एउटा बोटको ठेक्का कति पर्छ सरदर?
अब तिनीहरूले त अब खानु पर्यो नि नाफा होइन। मैले 3टा बोटमा सानो सानो मेरो त बिरुवा हो, 25,000मा दिएँ
25,000मै दिइहाल्नु भयो नि।
तिनवटा।
मेरो चाहिँ अझै बेचेको छुइनँ।
3टा बोटमा।
मेरो चाहिँ 8-9 वर्ष, तर मेरो पनि मसिनो मसिनो।
ए जस लिचीले राम्रै गरेको छ, उत्पादन राम्रै दिन्छ।
वास्तविक असिना पानी हावाहुरी आएन भने हल्का आम्दानी बाँध्छ,
अब धेरै बगैँचा भए त खै दिन्थे नै होला।
असिना हावाहुरी आएन भने
आएन भने हो त्यस्तो हो।
भनेपछि एकचोटि धरान नगरपालिकाले योभन्दा अगाडि यो क्षेत्रलाई लिची पकेट क्षेत्र बनाउने अनुदान दिने भनेर घोषणा गरेका थियो, नीतिगत निर्णय गरेका थियो।
हजुर, ए हजुर हजुर, यो हामीसँग यसको सरसल्लाह कुनै भएको छैन
तपाईँहरूलाई थाहा छैन होला है यो क्षेत्रलाई चाहिँ लिची पकेट क्षेत्र बनाउने भनेर निर्णय नै भएको थियो क्या।
एकदम। धरान विष्णु पादुका उपनगरपालिकाको 20 नम्बर वार्ड हो नि यो।
हो त्यही त। तर त्यो योजना सायद कार्यान्वयनमा आएन, निर्णय कार्यान्वयनमा आएन।
आएन आएन, हामीलाई थाहै भएन बाबु।
तपाईँहरूलाई न कसैले बिरुवा दिएको छ न अनुदान दिएको छ।
यो आफ्ना विचारले रोपेको बिरुवा हो यो।
हजुर हो ल, एकदमै खुसी लाग्यो। यता हाम्रो सौन्दर्यकला व्यवसायी सङ्घ
बाउ मान्छे कुलुङ कुलुङ हजुर राई हजुर
कुलुङ राई। ए कुलुङ भनेपछि त हाम्रो पुनम बहिनीहरूको कुलुङ राई।
होला है।
र यहाँ दिदीले पनि किन्नुभयो।
100 लिचीको 200 पैसा है, 200 मुलाले केही पनि आउँदैन।
बाबु धेरै हुन्छ बेटा, ल यति नै लिउँ है। 200 को यति।
100 दाना 200 रुपियाँ।
लिनुभयो
लिएँ त 200को ल, झरेछ मेरो एउटा भए पनि।
दिन्छ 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 दिन्छ।
बाबु?
अनि झोला त छैन नि
मलाई पनि एउटा दिदी, धेरै किन त लागेको छैन नि।
होइन, देब्रेले भए पनि पैसा पायो भने भइगयो नानी।
Thank you. मेरो पैसा भयो कि भयो नि होइन?
हुन्छ, हाम्रो भाग रहिरहन्छ।
हजुर हो,
ए त्यो त त्यो यसो फालिदिँदै गर्दै गर्दा हुन्छ।
तर मधेसतिर चाहिँ लाउँदो रहेछ है। हिजो मैले देखेको प्रकाशपुरमा लाउँदै थियो यो भिटामिन भन्दै थियो होइन, यत्तिकै नै हुँदै थियो।
हो लाउँछ, तर त्यो मान्छे मार्ने हो। त्यो लिची जोगाएर के भयो, मान्छे त मर्छ एक दिन, मारिहाल्छ।
अनि कुन भिटामिन हाल्नु भएको भन्छ।
एकदम सही भन्नुभयो।
यसको फेदमा दिदी किरा लाग्दैन नि त अहिले हानेको भने के यसको फेदमा।
हजुर
अच्छा हामी त लाउँदैनौँ न त, अनि बरु किरै होस् किरै खाने।
लाउँदैनौँ यो, किनभने आफूले आमदाम खाने हो, अरूलाई पनि बचाउने हो नि त।
अहिले
अर्ग्यानिक कसरी सागसब्जी हुन्छ, फलफुल हुन्छ, खानु सकियो भने 2-4 दिन बाँच्नु सकियो कि भन्ने आशा राख्दै।
लु मलाई होइन, मतलब अहिलेको त्यो मिलाएर दिनु न भनेको नि। मेरो यो भइसक्यो, मेरो पनि
पैसा यो
यहाँ त
तपाईँको
100 100 हो
म त क्युआर गरिदिने हो कसलाई हो लु न।
न।
मेरो त लगिसकेँ मैले 200, अनि उसलाई दिनु अब, अनि 100 फिर्ता।
अनि मैले मेरो कहाँ राखेँ?
100 फिर्ता।
किनभने उसलाई दिनु, उसले लगेको छैन नि।
यहाँ यसरी लिचीको यस्तो राम्रो बोट छ यो। धरान 20 भालढुङ्गामा लिचीहरूको उत्पादन यति राम्रो छ। यो रुखभरि लिची लिची यस्तो हेर्नुहोस्।
र यहाँले उहाँलाई स्थानीय कृषकहरूलाई केही सहज पनि भएको छ, केही व्यापार पनि भएको छ। उत्पादनमा जोड दिनुपर्छ। यहाँ हेर्नुहोस्।
नानीले पनि त्यही बोरामा हाले हुन्छ नि, खुर्पीले थापेको। अनि तल लगेर आफ्ना झुम्का।